हेलो नमस्कार, म बाख्रा पालन किसान प्लस अब हल्का फुल्का किसान पनि भनौँ, उसमान वाईबा, हेटौँडा 19, नेवार पानी, गुम्बा डाँडा पनि भन्छ यसलाई, मकवानपुर जिल्लामा पर्छ यो। अहिले म आज चाहिँ तपाईँलाई बारम्बार चाहिँ यो मान्छे खालि भिडियोमा आइरहन्छ, युट्युबमा आइरहन्छ भन्ने चाहिँ जिज्ञासा होला कुनै मित्रहरूको, आउँछ नै पनि। तर मैले केही कुरा नयाँ सिकेँ भने तपाईँहरूलाई पनि जानकारी गराएको हुन्छु। त्यही भएर आज एउटा केही नयाँ चाहिँ गर्न खोजिरहेको छु म यो तरकारी को लागि भनेर। यो मेरो फार्म भइहाल्यो यो। भनेपछि यो अब मेरो सुपर नेपियर घाँस भइहाल्यो। यो मकैचरी घाँस पनि यहाँनिर अब भइरहेको अवस्थामा छ। र अब असम्भावनालाई सम्भावना कसरी बनाउने भनेर चाहिँ मैले एउटा भिडियोमा देखाउन खोजेको हो। जस्तै अब मेरो यहाँ पानीको लास्टै समस्या छ, त्यो अवस्थामा पनि म यो साललाई चाहिँ जसरी हुन्छ म हरियो बनाएर देखाउँछु गाममा वर्षैभरि भन्ने चाहिँ एउटा योजनामा कुदिरहेको कारणले पानीको समस्या समाधान गर्न त सकिन्न, तैपनि केही मात्रा पुरा गर्न सकिन्छ कि भनेर यहाँ चाहिँ पानी जम्मा गर्नलाई यो खाल्टो खनेर यसमा पानी जम्मा गर्ने भनेर चाहिँ एउटा तयार गरिरहेको खाल्टो तयार भइरहेको अवस्था हो यो। यो यसमा चाहिँ लगाउनको लागि प्लास्टिक यो बनिसकेपछि पनि तपाईँहरूलाई कुनै दिन मौका मिल्यो भने भिडियोमा देखाउँला। अब यो सागसब्जीहरू लगाइरहेको छु, त्यहाँनिर अर्को प्याज लगाएको छु, अर्को सागकै बिउ राखेको छु। अब यहाँबाट यतातिर नि यो नि सागकै बिउ हो। परतिर चाहिँ यो ड्याङ ड्याङ देखिरहनु भयो होला तपाईँहरूले, त्यहाँनिर धनियाँ लगाएको छु यो ड्याङ ड्याङमा धनियाँ। अनि अब त्यसपछि आएर सोपी लगाएको छु। अनि अर्को अखबरे खुर्सानीको बिउ पनि रोपेको छु, बिउ पनि राखेको छु, त्यो उम्रिसकेको छ। अनि अर्को प्लस यहाँनिर मेथी लगाएको छ। पानी नभएको कारणले, दुःखको कारणले मैले यसरी यो सेन्टरमा यहाँ एउटा ड्रम, यहाँ हाफ ड्रम राखेको छु। अर्को ठाउँमा उहाँ 1000 लिटरको ड्रम छ। पानीको सङ्घर्ष कति रहेछ भन्ने कुरो तपाईँहरूले देख्नुहुन्छ। यी यहाँ पारिपट्टि यो खोरभन्दा पारिपट्टि भित्र तपाईँले देखिरहनु भएको छ यो 5000 लिटरको ट्याङ्की। पानीको सरकारले गर्नुपर्ने भन्ने त खास पानीको चाहिँ समस्याको समाधान गरिदिएदेखि म चाहिँ धेरै ठुलो कामहरू गर्थेँ होला भन्ने पनि मलाई चाहिँ जिज्ञासा थियो। तर पानीको लागि सबै ठाउँहरू चाहिँ मैले तयार त गरेको हो, तर अब यहाँसम्म आइपुग्नलाई लगभग 700 मिटरभन्दा बढी चाहिँ पाइप लाग्ने कारणले गर्दाखेरि मैले अलिकति अहिले पैसाको अभावले गर्दा त्यो ठाउँको पानी ल्याउन सकेको छैन। यदि त्यो ठाउँको पानी ल्याउन सक्यो भने मेरो हिउँदोभरि नै पानी पुग्ने अवस्था थियो म एउटाको चाहिँ फार्म सञ्चालन गर्नलाई। तर के गर्नु, केही समय वैकल्पिक समथिङ यसमा 5000 लिटर जति त अट्छ कि भन्ने चाहिँ तरिकाले चाहिँ सोचले मैले खाल्टो बनाएको छु। 5000 लिटर भयो भने पनि त्यहाँनिर चाहिँ पानी जम्मा गरेर यो खाल्टोमा जम्मा गरेर यो पानीलाई चाहिँ बाल्टिनले उभाएर ट्याक्क यहीँनिरको सब्जीहरूमा लगाउन पाइयो भने आफूलाई खानालाई सब्जीहरू आफैले उत्पादन गर्यो भने पनि धेरै ठुलो हो। अर्काको आश भरेर चाहिँ बस्नु हुँदैन। त्यहाँ देखिरहनु भएको छ तपाईँले पर त्यो उसमा चाहिँ टौवा हो मेरो, त्यो टौवा चाहिँ टौवामा चाहिँ सिमी ठ्याक्क फुलफुलेको अवस्थामा छ अहिले। अब यो माथि तपाईँहरूले देखिरहनु भएको छ यो पाउलोनीको खेती भइहाल्यो। पाउलोनी खेती भन्नाले मैले हाइवे हिँड्ने बाटोको ट्र्याकमा राखेको छु। आजको भिडियोलाई यति नै हो। हेटौँडा 19, नेवारपानी, गुम्बा डाँडा, उसमान वाईबा। मलाई कन्ट्याक्ट गर्न चाह्यो भने 9841083959 र युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा चाहिँ USMAN अनि स्पेस WAIBA युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले। र अब फेसबुकमा त तपाईँहरूले भन्नै परेन, मलाई जसरी नै भेटि नै हालेको छ। हस् त नमस्कार। यो भिडियो तपाईँले लाइक, कमेन्ट, सेयर अनि युट्युबमा सब्सक्राइब पनि गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू आइपुग्ने बित्तिकै तपाईँहरूको अगाडि च्यानलमा म अवश्य प्रस्तुत हुनेछु। धन्यवाद।